हेलो साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ हाम्रो टिभी। आज मैले तपाईहरुलाई आफ्नो गुगल आइडी, पर्सनल आफ्नो गुगल आइडी आफैले कसरी बनाउन सक्नुहुन्छ मोबाईलबाट, र यदि तपाईहरुसँग गुगल आइडी धेरै छ भने यस्तो म तपाईहरुलाई देखाउन चाहन्छु। यस्तो गुगल आइडी हेर्नुस्, मेरो 1 2 3 4 यहाँ धेरै छ मेरो गुगल आइडी। यदि तपाईहरुसँग पनि यति धेरै गुगल आइडी छ भने त्यो गुगल आइडी तपाईहरुलाई एउटा मात्रै काम लाग्न सक्छ। अरू चाहिँ तपाईहरुलाई धेरै भएको छ भने त्यो गुगल आइडीलाई कसरी हटाउने, कसरी डिलिट गर्ने, त्यो गुगल आइडीलाई नचाहिने गुगल आइडीलाई कसरी डिलिट गर्ने, र यदि तपाईहरुसँग गुगल आइडी छैन भने गुगल आइडी चाहिँ कसरी बनाउने, आज म तपाईहरुलाई त्यो भिडियो बनाउन गइरहेको छु। हजुरहरूले भिडियो मन परेमा लाइक गर्नुहोला। यसको लागि चाहिँ तपाईहरु आफ्नो यहाँ हेर्नुहोस्, फोनको सेटिङमा जानुहोस्। यो सेटिङ खोलेँ मैले। गुगल आइडी बनाउने तरिका सिकाउँछु पहिला म हजुरहरूलाई, अनि गुगल बढी भएको डिलिट कसरी गर्ने त्यो पनि सिकाउने छु। त्यसपछि तपाईहरुले आफ्नो यहाँ हेर्नुहोस्, आफ्नो यहाँ फोनको एकाउन्टमा जानुहोस्, एकाउन्टमा ओपन गर्नुहोस्। एकाउन्टमा अब यस्तो छ। अब तपाईहरुले के गर्नुपर्ने हो यहाँ हेर्नुहोस्, तपाईहरुले अब यहाँ फेसबुकको एकाउन्ट बनाउने हो कि गुगलको एकाउन्ट बनाउने हो कि, यहाँ हेर्नुहोस् म गुगलको एकाउन्ट बनाउने भएकोले अब म तपाईहरुलाई यहाँ गुगल, तपाईहरु पनि यहाँ गुगलमा टच गर्नुहोस्। अब हेर्नुहोस् यहाँ मसँग भएको गुगलहरू सबै आयो। यो कसरी डिलिट गर्ने यो म अहिले सिकाउने छु हजुरहरूलाई। पहिला गुगल एकाउन्ट कसरी बनाउने त्यता जाउँ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ प्लस एकाउन्ट भन्ने छ, यहाँ क्लिक गर्नुहोस्। अब हेर्नुहोस् तपाईहरुले के को, अब हामी गुगलको एकाउन्ट बनाउने भएकोले यो गुगल हेर्नुहोस्, यहाँ गुगलमा क्लिक गरिदिनुहोस्। अब हाम्रो बिस्तारै गुगल एकाउन्ट बनिन्छ। हाम्रो यो गुगल एकाउन्ट चाहिँ तपाईहरुको के केमा काम लाग्छ भने, तपाईहरु यदि मैले जस्तै युट्युब च्यानल खोल्न चाहनुहुन्छ भने यो गुगल एकाउन्टको एकदमै जरुरत पर्छ। गुगल एकाउन्ट बिना तपाईहरुको युट्युब आइडी बनिन गाह्रो छ। यदि तपाईहरुले युट्युब, तपाईहरु पनि मैले जस्तै युट्युब खोलेर युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ भने युट्युब आइडी कसरी खोल्ने भनेर जान्न चाहनुहुन्छ भने तपाईहरु मेरो यो भिडियोमा कमेन्ट गर्नुहोस्। म युट्युब आइडी कसरी खोल्ने, युट्युबमा भिडियो कसरी अपलोड गर्ने, युट्युबको लागि भिडियो कसरी बनाउने तपाईहरुलाई सब डिटेल बाई डिटेल बताउने छु र तपाईहरुले कमेन्ट गर्नुभयो भने। र अब हाम्रो यो एप्स खुल्दैछ। अब यहाँ हेर्नुहोस्, अब तपाईहरुले के गर्नुहोस्, आफ्नो गुगल एकाउन्ट बनाउनलाई यहाँ हेर्नुहोस्, यहाँ मुनि क्रिएट एकाउन्ट छ, तपाईहरुले त्यहाँ क्लिक गरिदिनुहोस्। मैले यहाँ क्लिक गरेँ। अब यहाँ क्लिक गरिसक्नु भइसकेपछि यो अब बिस्तारै खुल्छ। हेर्नुहोस् अब यहाँ यो अहिले मेरो नेटको कारणले अलि प्रब्लम भयो। अब हेर्नुहोस् यहाँ अब यस्तो आउँछ तपाईँको। यहाँ हेर्नुहोस्, यहाँ फर्स्ट नाम छ, यहाँ हेर्नुहोस् फर्स्ट नेम छ। यहाँ फर्स्ट नेममा चाहिँ तपाईँहरूले गुगलको नाम के राख्ने त्यो राख्नु होला। मैले चाहिँ मानौ मैले रोहित राखेँ। अनि सेकेन्डमा चाहिँ तपाईँहरूको लास्ट नाम, थर अथवा जात, तपाईँहरूको कास्ट के हुन्छ त्यही राख्नु होला। मैले तामाङ राखेँ, हजुरहरूले पनि आफ्नो राख्नु होला। र यति गरिसक्नु भइसकेपछि यहाँ हेर्नुहोस् नेक्स्ट छ, यहाँ नेक्स्टमा क्लिक गर्नुहोस्। अब यो खुल्छ बिस्तारै। अब यहाँ हेर्नुहोस्, अब यहाँ मन्थ, डे, इयर अनि तपाईँको गार्डन यो मिलाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ तपाईँको मन्थ, तपाईँ कुन महिनामा जन्मिनु भएको, January, February, March, April, May, June, July, August, September, October, November, December, तपाईँ कुनै एउटा चुज गरेर तपाईँ जन्मिनु भएको मन्थ सेलेक्ट गर्नुहोस्। मानौँ मैले मार्चमा गरेँ। त्यसपछि तपाईँहरू यहाँ डेमा तपाईँ कति गते जन्मिनु भएको, मैले मानौँ 31 राखेँ। तपाईँहरू पनि आफ्नो डेट राख्नु होला यसमा। इयरमा चाहिँ तपाईँहरू अब तपाईँहरू कति सालमा जन्मिनु भएको, मानौँ 2054 साल, 2055 साल। अब इङ्ग्लिस यसमा डेटमा भन्यो भने तपाईँहरू 1/1/998 यसरी राख्नुहोस्। र गार्डनमा चाहिँ तपाईँहरू मेल कि फिमेल, मेल भनेको भाले, फिमेल भनेको तपाईँहरू केटा हो भने मेल राख्नुहोस्, केटी हो भने फिमेल राख्नुहोस्। म केटा भएकोले म मेल राख्छु। र यति सबै गरिसक्नु भइसकेपछि फेरि यहाँ नेक्स्ट हेर्नुहोस्, यहाँ नेक्स्टमा क्लिक गरिदिनुहोस्। यहाँ हेर्नुहोस् अब तपाईँको के मिलेन भने प्लिज इन्भाइट डेट अरे, डेट मिलेन तपाईँको।
1900, ए सरी, यहाँ 1900 लेख्नुपर्ने 11 भएछ। यहाँ चाहिँ म 1900 लेख्छु, 1998 यहाँ अब हुन्छ तपाईँको। अब बिस्तारै खोल्छ। यहाँ हेर्नुहोस्, अब युजर नेम, अब युजर नेममा चाहिँ तपाईँहरूले अघि के राख्नुभएको छ, अघि हामीले रोहित तामाङ राखेको थियो, तपाईँहरूले के राख्नुभएको त्यही थिच्नु होला। मैले रोहित तामाङ यहाँ, अनि फेरि नेक्स्ट गरिदिनुहोस्। अब यहाँ हेर्नुहोस्, यसरी गर्नुभयो भने तपाईँहरूको मिल्दैन। अब के गर्नुहोस् भनेपछि तपाईँहरूले पहिला अघि तपाईँहरूले रोहित तामाङ राख्नु भएको छ नि होइन, मैले रोहित तामाङ राखेको छु, हजुरहरूले के राख्नुभएको छ पहिला मुनिबाट हेर्नुहोस्, तामाङबाट राख्नुहोस्, पहिला तपाईँको जातबाट राख्नुहोस्, तामाङ रोहित। हेर्नुहोस् पछाडि गर्नुहोस् है, हजुरहरूले पनि यसै गर्नु होला। अब हेर्नुहोस्, यति आइसकेपछि तपाईँहरूको मेन ध्यान दिनुपर्ने कुरा भने तपाईँहरूले यहाँ सोध्नुहुन्छ होला यो मिलेन भनेर, तर यो एकदम राइट छ। कि यस्तो देखायो भने तपाईँहरूलाई के गर्नुहोस्, अब यहाँ दुईवटा छ हेर्नुहोस्, यहाँ रोहित तामाङ मात्रै बनाउने हो भने तपाईँहरूले यो रोहित तामाङ 30 हान्नुहोस् र तामाङ रोहित बनाउने भए 618 हान्नुहोस्। म तामाङ रोहित बनाउँछु, त्यसको लागि म अब 618 तपाईँले यहाँ थप्नुपर्ने हुन्छ। 618 मैले थपिदिएँ र यसो यहाँ हेर्नुहोस्, नेक्स्ट गरिदिनुहोस्। अब हेर्नुहोस् तपाईँ पासवर्ड, अब तपाईँ पासवर्ड के राख्न चाहनुहुन्छ यहाँ हान्नुहोस्। तपाईँ गुगलको पासवर्ड के राख्न चाहनुहुन्छ, अब म यहाँ आफ्नो पासवर्ड हान्न गइरहेको छु, हजुरहरूले पनि हान्नु होला। यहाँ हेर्नुहोस्, मैले आफ्नो पासवर्ड हानिसकेको छु। पहिला तपाईँहरूले यहाँ नयाँ पासवर्ड हान्नु होला, त्यही पासवर्ड यो मुनि हाल्नु होला। ल अब नेक्स्ट गरिदिनुहोस्। फेरि हेर्नुहोस्, तपाईँहरूको पासवर्ड मिलेन भने यस्तो आउँछ, तपाईँहरूले राइट नयाँमा राम्रो पासवर्ड राख्नु होला। अब म राख्न गइरहेको छु। ल अब हेर्नुहोस्, अब नेक्स्ट गरिदिनुहोस्। अब हेर्नुहोस् यहाँ खुल्छ तपाईँको, तपाईँले यस्तै राख्नु होला। पासवर्ड राख्दाखेरि तपाईँहरूले ध्यान दिनु होला, अलि अप्ठ्यारो राख्नु होला, अरूले थाहा नपाउने गरी। अब हेर्नुहोस् यहाँ आइसक्यो। हेर्नुहोस्, अब यहाँ तपाईँहरूले फोन नम्बर राख्न चाहनुहुन्छ भने यहाँ फोन नम्बर राख्नुहोस्, यदि होइन तपाईँहरू फोन नम्बर राख्न चाहनुहुन्न भने यहाँ तल तल सारिदिनुहोस्। र यहाँ हेर्नुहोस् स्क्रिप्ट भन्ने छ, यहाँ स्क्रिप्टमा क्लिक गरिदिनुहोस्। म यहाँ क्लिक गरिदिन गइरहेको छु, स्क्रिप्ट गरिदिनुहोस्। यति भएपछि हाम्रो गुगल एकाउन्ट तपाईँको क्रिएट भयो। हेर्नुहोस् अब यहाँ हाम्रो खुल्दैछ। हेर्नुहोस् अब हाम्रो गुगल एकाउन्ट क्रिएट भयो र तपाईँहरूले यहाँ एग्री गरिदिनुहोस्, यहाँ एग्री गरिदिनुहोस्। त्यसपछि तपाईँहरूको गुगल एकाउन्ट सेट भयो। यो भयो गुगल एकाउन्ट कसरी बनाउने। अब म तपाईँहरूलाई यो अघिको हाम्रो धेरै भएको गुगल आइडी चाहिँ तपाईँहरूले कसरी डिलिट गर्ने भन्ने चाहिँ म सिकाउन गइरहेको छु। त्यसको लागि तपाईँहरूले फेरि आफ्नो सेटिङ खोल्नु होला, फोनको सेटिङ खोले। त्यसपछि आफ्नो एकाउन्ट खोल्नु होला, अघि जस्तै मैले फेरि एकाउन्ट खोलेँ। त्यसपछि फेरि यहाँ गुगल थिच्नु होला, गुगल, यहाँ गुगल खोलेँ। अब तपाईँहरूसँग कतिवटा आइडी छ यो गुगल आइडी तपाईँहरूले त्यो थिचेपछि आउँछ। त्यो अब मैले तपाईँहरूले मानौँ मैले यो गुगल एकाउन्ट डिलिट गर्नु पऱ्यो अरे। हेर्नुहोस् अब यो गुगल एकाउन्टमा क्लिक गर्नुहोस्। अब हेर्नुहोस् यहाँ यस्तो आउँछ। त्यसपछि तपाईँहरूले यहाँ माथि तिनवटा धर्का देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गरिदिनुहोस्। अब यो यस्तो आउँछ। त्यसपछि तपाईँहरूले यहाँ हेर्नुहोस् दुईवटा अप्सन देख्नुहुन्छ, मुनिपट्टि हेर्नुहोस् रिमुभ एकाउन्ट भन्ने छ, त्यसमा क्लिक गरिदिनुहोस्। अनि त्यसपछि रिमुभ एकाउन्ट फेरि त्यसमा क्लिक गरिदिनुहोस्। अब यति गरिसक्नु भइसकेपछि तपाईँहरूको त्यो बढी भएको एकाउन्ट अब रिमुभ भइसकेको छ, तपाईँहरूको फोनबाट हटिसकेको छ। हेर्नुहोस् अब म यो अघिको हाम्रो हट्यो। अब तपाईँहरूले हेर्नुहोस् त्यो हाम्रो अघिको गुगल धेरै भएको गुगल हटेको छ। यसरी नै तपाईँहरूले गुगल आइडी बनाउन पनि सक्नुहुन्छ, गुगल आइडी धेरै भएको गुगल आइडी फाल्न पनि सक्नुहुन्छ। भन्दै आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक गर्नुहोला, मन नपरेमा डिसलाइक गर्नुहोला। यदि मनपर्ने साथीहरूले सब्सक्राइब गरिदिनु होला। धन्यवाद।